सम्माननीय सभामुख महोदय, संविधान प्रदत्त महिला अधिकार र नेपाल पक्ष राष्ट्र भएर गरेका अन्तर्राष्ट्रिय सन्धि महासन्धिका विपरीत सरकारले देवानी संहिता 2074को धारा 175लाई संशोधन गरी बहुविवाहलाई कानुनी मान्यता दिने विधेयक मस्यौदा भइरहेको विषय कानुन मन्त्रालयका सचिवद्वारा सार्वजनिक भएको छ। जनयुद्ध, जनआन्दोलन र सबै खाले महिला आन्दोलनबाट प्राप्त उपलब्धिमाथि सरकारले जसरी प्रहार गर्दैछ यो महाप्रतिगमन हो। यसका प्रति घोर आपत्ति व्यक्त गर्दछु। यस प्रकारको प्रतिगामी विधेयक संशोधन नल्याइयोस् भनी सभामुखज्यू र सम्पूर्ण मान्यज्यूहरूको ध्यानाकर्षण गर्दछु। सभामुख महोदय, हामी संसद नियमावलीमा महिला समन्वय समितिको गठन गर्ने विषय समावेश गर्यौँ, तर यति लामो समय बितिसक्दा पनि यो बनेन। यो सम्मान्य सभामुखज्यूको क्षेत्राधिकार भित्रको विषय हो। तसर्थ नियमावली कार्यान्वयन गर्नु गराउनु सभामुखज्यूको दायित्व पनि हो तथा छिटोभन्दा छिटो महिला समन्वय समिति गठन गर्न सम्मान्य सभामुखज्यूको पनि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।